अहिले सामान्य रूपमा भन्दाखेरि हाम्रो नगरपालिकाको समस्याहरू अब जन समुदायमा अहिले रोजगारको नै सबभन्दा बढी चासो राखेको जनताले देखिन्छ। अब कतिसम्म उनीहरूलाई पढेको युवाहरूलाई कतिसम्म रोजगार लगाउन सकिन्छ हामीहरूले, अब त्यसको बारेमा हामीले कृषि क्षेत्रमा हुन्छ कि अनि व्यापार क्षेत्र लगायत सबै अब रोजगारको क्षेत्रमा पनि कर्मचारीको सम्बन्धमा पनि हामीले त्यो विज्ञापन खोलेर अब भर्ना प्रक्रियाहरू चलाइरहेका छौँ। अनि यातायातको विषयमा सबै कामहरू पुराना कामहरूलाई हामी अगाडि बढाइराखेको छौँ अहिलेको अवस्थामा भन्दाखेरि।
जस्तो यो अहिले पछिल्लो समय देखिएको बजेट अनि ऐन कानुनहरू भन्ने छ होइन, अझ ग्रामीण भेगहरूलाई कति गाह्रो छ यस्ता कुराहरू, बजेट कम भयो भन्ने कुराहरू पनि गर्नुभएको छ यो अधिवेशनमा उपस्थित हुने नगरपालिकाहरू, आम नगरपालिकाहरू सबै समस्याहरू यहीँ नै देखिएको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यस्तै छ। हाम्रो त झन् अहिले महाकाली नगरपालिका, दार्चुला जिल्लाको महाकाली नगरपालिकाको बारेमा भन्दाखेरि हाम्रो त्यसको बारेमा झन् समस्या बढेको छ। किनकि त्यहाँ हाम्रो बाढीको समस्या छ। बाढीको कारणले अब त्यहाँको परिवारहरू धेरै विस्थापित भएका छन्। अनि हाम्रो त्यो लास्को खोलाले गर्दा एकदमै हामी त्यहाँको जनताहरूलाई पीडितमा भएको कारणले तिनीहरूलाई हामीले तुरुन्तै समस्याहरू समाधान गर्दाखेरि तिनीहरूलाई आर्थिक सहयोग भनौँ कि अब त्यो पीडित भएको परिवारलाई व्यवस्थापन गर्दाखेरि नगरपालिकाले नै हेर्नुपर्ने र नगरपालिकाले नै सबभन्दा छिटो व्यवस्थापन गर्दा पनि हामी अहिले बजेटको उसमा पछाडि नै छौँ। हामीलाई सबै पूर्ति चाहिँ भएको छैन, कमी कमजोरीहरू भएका छन्, किनकि अब त्यहाँको धेरै जनताहरू विस्थापित भएका छन्।